अदालतमा मुद्दा छ भने संसदभित्र उफ्रेर आउँछ परिणाम, फैसला हुन्छ, गरौँ न त फैसला। नेपाली काङ्ग्रेसले फैसला गरे भयो त। उनले अवरोध गरेर राखेर एउटालाई बलिको बोको बनाउनु पर्यो भने वर्षौँ वर्ष यता फैसला गर्न नदिने, यता समिति गठन गर भन्ने। यिनीहरू गरेर राम्रो जनताको काम गर्दैन त भोलिको चुनावमा हामी पत्ता साफ हुन्छौँ। त्यही भएर बेलैमा चल्न नदिउँ, बेलैमा काम गर्न नदिउँ भन्ने उनीहरूको भएको। हामी जनताको तर्फबाट म के भन्छु भने नि, म रवि लामिछानेको पार्टीको होइन, सिद्धान्तको होइन, म रवि लामिछानेको पार्टीको भोट आओस् पनि भन्दिनँ, म फरक सिद्धान्तको है। दोषी भए ठहर गरेर कारबाहीमा लगिहाल, होइन भने भोलि पर्सिमा जनताको माइन्ड बिथोल्नुभन्दा के के गर्दा रहेछन् हेर्न देऊ न त, के रहेछन् त उनीहरूका राजनीति भिजनहरू भनेर म हेरौँ। सीमित नेताहरूले आफ्नो निजी घरको कोठा चलाए जस्तो गरेका छन्, त्यो जनताको पसिनामा खेलवाड हो कि होइन? उनीहरूलाई त्यहाँ गएर मनोरञ्जन गरेर एकअर्कामा हानाछाप गर भनेर जनताले पठाएको हो। यो प्रश्न चिन्ह हामी जनताको तर्फबाट।
होइन, जनताको मुद्दालाई तपाईँले कसरी मनोरञ्जनको रूपमा लिनुभयो क्या?
जनताको मुद्दालाई, जनताको मुद्दा भनेको नेपाली काङ्ग्रेसको लागि रवि लामिछाने मानौँ न रासोपा
हो, होइन, भलै रवि लामिछाने त्यसको पहिलो स्थानमा आउँछन् होला, तर त्यो त समग्र जनताको मुद्दा हो नि त सहकारी विषयवस्तु त।
भन्न दिनुहोस्, मलाई जवाब दिन दिनुहोस्। सहकारीको मुद्दा ठिक छ, सहकारीको छानबिन हुनुपर्छ, दुनियाँ जनता घर घरको जनता पीडित छ। तर योभन्दा अगाडि नेपाली काङ्ग्रेस जो अहिले संसद अवरुद्ध गरिरहेको छ, 100 वर्षदेखि सत्तामा छ, लगभग 100 वर्ष पुग्न थाल्यो, उसको पालामा भएका भ्रष्टाचारको आवाज निकाल्नुहुन्न तिनका मुखबाट, त्यो खोजी गर्नु हुँदैन।
त्यो बेला सुतेको थियो, अहिले निन्द्राबाट जाग्यो नि त काङ्ग्रेस।
हो, आफू कुर्सीबाट बाहिर जाने बित्तिकै जाग्ने, कुर्सीमा जाने बित्तिकै खान थाल्ने। यो उसले अहिले जुन यो फेसबुकहरूमा देख्न पाइन्छ, ट्विटरहरूमा गगन भिएस रवि भनेर आउँछ क्या त्यहाँ। अहिले गरिरहेको नेपाली काङ्ग्रेसको जुन यो खेल छ नि संसदभित्रको मनोरञ्जन, यसले अन्ततोगत घाटा लगाउने काङ्ग्रेसलाई नै हो, नेपाली काङ्ग्रेस नै सकिने हो होइन। तर पनि फेरि म रविको राजनीति दल र उहाँको सिद्धान्तको पार्टीको र उहाँको बचाउ गर्न आएको होइन है। खोजी हुनुपर्छ मैले भने, तर खोजी कहिले पनि हुनुपर्थ्यो। हिजो नेपाली काङ्ग्रेस सरकारमा थियो कि थिएन? रविभन्दा अगाडि थियो कि थिएन? त्यो बेलामा रवि समातेर पक्राउ गरेर थुन्न किन सकेन? उसले गर्नु पर्थ्यो पर्दैन थियो? अनि आफू सरकारमा हुँदा त्यही एजेन्डा खोजी नगर्ने, त्यही व्यक्तिलाई पक्राउ गरेर छानबिन नगर्ने, प्रमाण पुर्याएर अदालतमा गएर मुद्दा पेश नगर्ने, लाटा जनता अल्मल्याउनको लागि जसले बढी हङ्गामा मचायो त्यसैको भोट आउँछ भनेर संसदभित्र उफ्रिएर हुन्छ आज।
अनि तपाईँ जस्ता पनि राजनीतिप्रति आस्था राख्ने, देशका समसामयिक विषयवस्तु बोल्ने मान्छेहरू पनि कुनै विषयवस्तु उठेको छ भने त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई समाधान गर्न लागि पहल चाल्ने हो कि हिजो उसले गर्यो आज यसले गर्यो भनेर टालटुल गर्ने हो भने?
हजुर हो, हिजो यसले गर्यो आज उसले गर्यो होइन, छानबिन हुनुपर्छ। मैले भने नि छानबिन हुनुपर्छ, तर एउटा व्यक्ति सत्तामा जाने बित्तिकै एउटा भ्रष्टाचारको आरोप लाग्दा समिति गठन गर, त्यसलाई त्यहाँबाट त्यो छोडिहाल्नुपर्छ भनेको नेपाली काङ्ग्रेसको सत्ता लोलुपता मात्रै हो। अहिले छानबिन समिति गठन गर्दैमा हरेकले छोड्ने भए हिजो नेपाली काङ्ग्रेसका एमालेका माओवादीका सत्तामा हुँदा लागेका आरोपमा किन त्यो छानबिन समिति गठन गरिएनन्? छानबिन समिति गठन गर्दा किन राजीनामा दिएनन्? र यही खालको खेल हुने संसद अवरुद्ध हुनु भनेको त जनताको संसद हो। अघि पनि मैले भने हाम्रो पसिनाले पालिएका होइनन् ती, तिनले परिणाम आजसम्म के के देखाए त?
त्यो त गृहमन्त्रीले भनिसकेका छन् नि, यही 84 संसद अवरोध भए पनि केही फरक छैन, गरिराख्नुहुन्छ भनिसक्यो त।
अनि हो, अवरोध गर्दैमा एउटालाई खसाल्न पाइन्छ भने भोलि नेपाली काङ्ग्रेस सत्तामा आउन गरेको प्रयास हो। नेपाली काङ्ग्रेस आउँछ, रासोपा र अर्को एमाले मिलेर फेरि संसद अवरोध गरिदिन्छ, एमाले सत्तामा आउला, काङ्ग्रेसले फेरि संसद अवरोध गरिदिन्छ। यो त पाठ सिकाएको त एमाले हो हिजो, हो कि होइन? संसद अवरोध गर्न पटक पटक। तर आज सहकारी मन्त्री आज एमालेको छ होइन? एमालेको सहकारी मन्त्री हुँदाखेरि सहकारी ठगहरूलाई समाउन नसकेको कारणले सहकारी मन्त्री पनि रासोपाको पक्षमा देखिएका हुन्। त्यति हो। फेरि हेर्नुहोस्, एमाले पनि आज सरी नेपाली काङ्ग्रेस पनि रासोपासँग सत्तामा जान्छ, भोलि गोप्य समर्थनमा जान्छ भने नेपाली काङ्ग्रेसको सत्तालाई चाहिँ उसले समर्थन गरिदिन्छ भने रवि अहिले नेपाली काङ्ग्रेसको प्यारो हुन्छ। यो बहुदलको परिणाम हो, यो देश र जनताको लागि अभिश्राप हो यो। हेर्नुहोस् है, यो सबै सत्ता बार्गेनिङ हो, अरू केही पनि होइन।
ल मानौ यी तीन चारवटा दलको सत्ता बार्गेनिङ भयो होइन, तर सहकारी पीडितले कुन कुन तरिकाले कसरी न्याय पाउनुपर्छ त?
अरू हजुर
ल तपाईँको धारणा भनिदिनुहोस् त।
बहुदलबाट न्याय पाउँदैनन्। हेर्नुहोस्, अघि मैले विषय उठाउँदै थिएँ, नेकपा एमालेका बढी सहकारी देशभरमा छन् नै, यो हल्ला मात्रै होइन।
होइन, यही सत्ताको खिचातानीमा पनि केही पीडितले न्याय पाउँछन् भने अनि तपाईँहरू जस्तो मान्छे किन यसलाई टालटुल गर्नुहुन्छ भने?
हेर्नुहोस्, टालटोल होइन, छानबिन हुनुपर्छ नि। तर छानबिन हुनुपर्छ भने यहाँ एमाले, काङ्ग्रेस, माओवादी देशभर सबैभन्दा बढी सहकारी चलाउने, अनि रवि लामिछाने मानौ ल दुई चारवटा सहकारीमा मुछिएको व्यक्ति, यी कुनै पनि सत्तामा बस्नु हुँदैन, कुनै बस्नु हुँदैन। हेर्नुहोस् है, यी कोही पनि योग्य होइनन्। एमालेको म भन्दै थिएँ नि अघि नै, आज सहकारी ठग र सहकारी पीडित त रवि लामिछाने संलग्न भएका मात्रै सहकारीका होइनन् नि।
रवि लामिछाने पनि योग्य होइन।
अरू एमाले र काङ्ग्रेस का व्यक्तिहरूले चलाएका सहकारी कति धेरै छन्, तिनको प्रश्न किन काङ्ग्रेसले ठडाउँदैन? एमाले त मुलुकका अधिकांश सहकारी हाम्रो पार्टीले सञ्चालन गरेको छ भनेर डराएर रवि लामिछानेको पक्षमा गएको हो, सिधा कुरा होइन।
होइन, त्यो यसो पनि हुनसक्छ होला नि त, एउटा नायिका समातेपछि भुराभरि त आइहाल्छन् भन्ने पनि त धारणा होला नि त।
तर काङ्ग्रेसले त्यो छैन। काङ्ग्रेसले सहकारीका अहिलेका यति धेरै त्यो चाहिँ एउटा सेड्युलै डेटामै आएको छ होइन। नेपाली काङ्ग्रेस संलग्न भएका सहकारीको नाम किन ओकल्दैन संसदभित्र? त्यो खोजी गरौँ न हामी। सबैको खोज भनेको मैले रविको नखोज भने होइन, सबैको खोज, एउटाको नखोज, एउटाको मात्रै यति धेरै चाहिँ एक कोरो लागेर खोज्नु भनेको राजनैतिक पूर्वाग्रह हो। काङ्ग्रेसले सत्ताको लोलुपता देखाएको हो, सत्तामा बस्न नपाएको रिस पोखेको हो। होइन भने त एक एक सहकारीका ठगहरू को को छन्, कति सहकारी डुबेका छन्, ती सबै सहकारीका ठगहरूको नाम सार्वजनिक गरेर अदालतमा मुद्दा लगाएर काङ्ग्रेसले खोजी गर्नुपर्छ नि। त्यो गर्यो भने आफ्नो पार्टीका पर्छन्। त्यही भएर रवि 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 भनिएको छ नि त।
काङ्ग्रेस त होइन, गगन थापाले भनिसके, हिजो अस्ति मात्रै भनिसके, हामी बरु राजीनामा माग्दैनौँ, राजीनामाबाट दिनु पर्दैन, तर संसदीय छानबिन समिति हुनुपर्छ भनेर काङ्ग्रेस त त्यो धारमा आइसक्यो त, लाइनमा आइसक्यो।
हजुर हो, आयो भने समिति छानबिन हुनुपर्छ है। फेरि त्यो समितिमा उनीहरूको भागभन्डा पछि मिल्दैन, को रहने समितिमा? काङ्ग्रेसले भन्छ काङ्ग्रेसकै काङ्ग्रेसका भन्ने होला होइन, यसरी नै जान्छन् नि। त्यो अदालतमा मुद्दा हालौँ न प्रमाण पेसेर।
अनि त्यो त प्रतिपक्षीहरू राख्ने समितिमा त त्यो त हिजोदेखि नै चलिआएको त्यो रुल नै हो।
मलाई एउटा के लाग्छ भने प्रमाण पुग्ने तरिकाका जस्तै सहकारीको विषयमा अघि पनि मैले भने म रासोपाको मेम्बर होइन है, तर मात्रै के भने देश डुब्दा हाम्रो डुब्छ। हरेक दिन संसद अवरुद्ध हुनु भनेको तपाईँहरूले जान्नुभएको छ, जर्मनीका, बेलायतका, जापानका प्रधानमन्त्री गृहमन्त्रीहरूले, जापानका प्रधानमन्त्रीले डाक्टरले 4 दिनको अस्पताल बस्ने सिफारिस लेखिदिँदा, प्रिस्क्रिप्सन लेखिदिँदा देशलाई घाटा लाग्छ भनेर राजीनामा दिए होइन। भनेको हरेक दिनको संसद अवरुद्धले हाम्रो देशको अर्थतन्त्र कहाँ गएको छ, जनताको पसिनामा कति घाटा लागेको छ, त्यतातिर हामीले हेर्नुपर्छ है। यिनीहरूको यथेष्ट प्रमाण थियो भने ट्याक्क प्रमाण पेसेर अदालतमा मुद्दा हाल्न सक्थे। तर यतापट्टि हङ्गामा मचाउनु भनेको पब्लिकको पब्लिसिटी मन जित्नका लागि मात्रै हो। उनीहरूले प्रमाण यो रमतेल, के रमतेल भनिएको छ सहकारीको, जसले रवि लामिछानेको किस्ता तिरेको छ, के रमतेल, जे होस् रवि लामिछानेकोले सहकारीबाट लिएको ऋणको किस्ता किन रमतेलबाट तिरियो भन्ने कुराको प्रश्न किन खोजी हुँदैन भन्दाखेरि यसमा पनि एउटा के अलिकति मलाई लाग्यो भने नि, रवि लामिछानेको नाम हालेर एउटै संस्थामा काम गरेको होला विभिन्न व्यक्तिहरूले। जस्तै म चितवनको एक दुईवटा सहकारीमा मेरो पनि पहिले मेम्बरसिप थियो, म सदस्य थिएँ, त्यहाँ एउटा बचतकर्ता थिएँ। त्यहाँभित्रबाट एउटा घरको परिवारले, एउटा बाबुले 5जना परिवारको नाममा ऋण निकाल्थे क्या त्यहाँबाट, त्यहाँको मेम्बरै नबनाइकन। हो त्यो तरिकाले एउटा त्यो ग्यालेक्सी टेलिभिजन खोलेको बेलामा ऊ यहीँको मेम्बर हो, यसो गरौँ न भनेर गरेको थियो कि यी कुराहरू समग्र खोजी गरेर लानुपर्छ, रवि दोषी भए कारबाही गर्नुपर्छ। तर दिनदिनै उसलाई निकाल अनि भोलि अर्कोले अर्कोलाई निकाल अनि यो खेल मात्रै उनीहरूको आफ्नो जनताको पसिनामा चौधन्नी मचाउन पाउँदैनन्। तिनको निजी घर संसद होइन। एमाले, काङ्ग्रेस, माओवादी कोही पनि देशको मामलामा सही र आजसम्म देशलाई प्लस पोजिटिभ पोइन्ट दिएर देशको अर्थतन्त्रमा चाहिँ अलिकति मात्रै बढाएका कुनै पनि होइन नि पार्टी। तर अहिलेको लडाइँ भनेको सबै सत्ताको लडाइँ हो। हेर्नुहोस्
तर गगन थापाले के पनि भनेको छैन भन्दाखेरि रवि लामिछाने दोषी ठहर भएन भने म राजनीतिबाट बिदा लिन्छु समेत भने छन्। यत्रो चुनौती दिएका मान्छेले होइन, अन्त
त मैले भने नि गगन थापालाई नै म यहाँबाट प्रश्न गर्छु, हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदाखेरि, सरकारमा हुँदा किन दोषी ठहर गरेन? आज रवि सत्तामा जाने बित्तिकै किन खोज्यो? हिजो उहाँको सरकार भएका बेलामा लगाउनु पर्दैन हतकडी, प्रमाण पुर्याएर जेल हाल्नु पर्दैन? रवि जाँदाखेरि मात्रै खोजी गर्ने, हिजो उहाँले नगर्ने कारण के थियो? त्यो गरौँ न हामी प्रश्न। हिजो किन बचाएर राख्नुभयो? मलाई के लाग्दैछ भने यो जीबी राई नेपाली काङ्ग्रेसले लुकाएर राखेको छ। हिजो उनीहरूको सत्तामा हुँदा खोजेन, आज रवि जाने बित्तिकै खोज खोज भन्छ।
के आधारमा भन्नुभयो तपाईँले यो?
हिजो उसको सत्तामा हुँदा किन खोजेन, आज किन खोज्छ र किन भेटिन्न? हिजो उसकै सत्तामा हुँदाखेरि खोजेर भेट्टाएन भने आजको बेला पनि भेट्टाइन भन्न सक्यो नि त।
तपाईँलाई अवगत होला, हिजो एकजना व्यक्तिले हिजो अस्ति जीबी राईलाई मारिसक्यो भनेको व्यक्तिमा जेल जानुभयो, तपाईँ पनि यो व्यक्तिले गर्दा फेरि जेल पर्नु होला नि त।
होइन, म मजाले न्यायाधीशको अगाडि एक सुन्नुहोस्, एकैपटक जेल भन्ने हुन्छ, न्यायाधीशको अगाडि हामी बोल्न पाउँछौँ होला नि।
फेरि यो यत्रो क्यामेरा मिडिया अगाडि जथाभावी बोल्न पाइँदैन होला।
हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि जीबी राई भेटिन भन्न पाउँछ भने आज रवि लामिछानेले भेटिन भन्न पाउँछ कि पाउँदैन? म प्रश्न सोध्छु नि त न्यायाधीशलाई, तिनैलाई सोध्छु नि, गगन थापासँग मलाई यहाँ राखिदिनुहोस् न बसमा। उनीहरूले नलुकाएको भए हिजो भेट्टाइन भन्न पाउँछन् नि आजकोले पाउँछन् अघि भने। अनि उनीहरूले नलुकाएको भए यति गरेर आज खोज भन्दैन थियो कि उनीहरूले? के प्रश्न त उनीहरूतिरै तेर्सिन्छ नि त, होइन र? खोइ त जीबी राई, हिजो नेपाली काङ्ग्रेसको सत्ता त्यति लामो समय हुँदा जीबी राई कहाँ लुकाइयो त? एउटा हिजो काङ्ग्रेसले सरकार चलाएको बेलामा जीबी राई भेट्दैन भने काङ्ग्रेसको औचित्य त देशमा के छ त? रवि लामिछाने त 2 महिना भयो देशमा त्यहाँ सत्तामा गएको।
तपाईँले यो भनिरहँदाखेरि नागरिकले पनि तपाईँमाथि प्रश्न गर्न सक्छन्, पछिल्लो नागरिकले पनि प्रश्न गर्न सक्छन्, तारा बराल भन्ने व्यक्ति गृहमन्त्रीको यत्रो बचाउमा खम्बा जस्तो किन उभिए भन्न सक्छन् क्या?
कसले? बिल्कुल मैले गृहमन्त्रीको बचाउ होइन, यिनीहरूको जुन घोचपेच छ नि, देशलाई यति धेरै घाटा लागिसक्यो।
अनि तपाईँको अभिव्यक्तिले त गृहमन्त्रीको बचाउ गर्न खोजे देखियो नि त।
यति हो, नेपाली काङ्ग्रेसका ती संसदहरूले संसद अवरुद्ध गर्दाखेरि जनताको तलब पसिना खाएका छन् कि छैनन् अहिले?
उनीहरू हाजिरमा बसेर तलब खाएका छन् कि छैनन् यो खोजी गरौँ न। हाम्रो पसिना खाएका हुन् क्या ती? 5 दिन भोकै राखिदिउँ त, तिनीहरूले त्यहाँ अवरोध गरेका दिनको तलब कटाइदिउँ त, ती बस्छन्, जनताको काम गर्छन्। उनले मनपरी गर्न पाउने देश हाम्रो घाटा लाग्यो नि त।
होइन, तपाईँको यो अभिव्यक्तिले काङ्ग्रेसप्रति लक्षित भयो होला, गगन थापाले गर्नुभएको होला, तर सूर्यदर्शन सहकारीका त सयौँजना मान्छेले त मुद्दा हालेका छन् त गृहमन्त्रीमाथि।
हजुर हो, मुद्दा हालेको त्यो अदालतलाई दबाब दिउँ न। उनीहरूले अदालत यिनका पकडमा राखेका हुन्छन्, अदालतले छिटो फैसला गर भनुन्। अब उनीहरूले संसद अवरोध गर्नु भनेको अदालतको फैसला हुनु हो?
होइन, यो देशको न्यायालय, यो देशको प्रहरी प्रशासन, यो देशको अदालत कस्तो छ त्यो त तपाईँलाई थाहा होला, हामीले त्यसको बढी उजागर दिन आवश्यकता छैन, होइन?
भन्नुहोस् न, त्यो मैले पारेको कि गगन थापाहरूले पारेको त अदालतलाई त्यस्तो?
तपाईँलाई राम्रोसँग थाहा होला। अनि ती नागरिकको आवाज नसुन्ने तपाईँहरूले?
सुन्नुहोस् न, अदालतलाई त्यस्तो पारेको 100 वर्ष सत्तामा जाने नेपाली काङ्ग्रेस एमालेहरूले पारेको कि मैले पारेको त? अनि अदालतमा मुद्दा छ भने संसदभित्र उफ्रेर आउँछ परिणाम, फैसला हुन्छ? गरौँ न त फैसला। नेपाली काङ्ग्रेसले फैसला गरे भयो त, हुन्छ? अदालतमा छ भने त काङ्ग्रेसले फैसला गरेर हुन्न त। आज त काङ्ग्रेस फैसला गरिरहेछ त यहाँ संसदभित्रबाट।